नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राज भण्डारी। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाको बैठक विपक्षीद्वारा आज पनि अवरोध। दलहरूबीच सहमति नजुट्दा बैठक बुधबारसम्मको लागि स्थगित। भन्सार विधेयकले राजस्व चुहावट नियन्त्रण गर्न सहज हुने अर्थमन्त्रीको भनाई। राजस्व परिचालनको समस्या हट्ने दावी।
धेरै हदसम्म समाधान हुनेछन्। रासो छनौट
सप्तरीको रूपनीमा कमसल र गुणस्तरहीन सडक निर्माण। बाँसबाट सडक स्तरोन्नति गर्दा लाखौं अनियमितता भएको आशंका।
लटमा काम करै छै, मिस्त्री कतौ भेटै नहि छै, सिविल काम करै लए।
संविधान परिस्थिति अनुसार संशोधन गर्न सकिने रक्षामन्त्री राईको भनाई। संविधान अकाट्य वस्तु नरहेको जिकिर।
त यो अपरिवर्तनीय भनेर त भनिएका छैन।
किराँत राई समुदायको उद्गम थलो तुवाचुङ जाइजुङमा पर्यटकीय पर्खाल निर्माण। आन्तरिक तथा बाह्य पर्यटक बढ्ने विश्वास।
तयालाम भनेर हाम्रो कार्य समितिले निर्णय।
रुसले युक्रेनमाथि भीषण आक्रमणको तयारी गरेको अमेरिकी खुलासा। आक्रमण विध्वंसकारी हुन सक्ने चेतावनी।
Buildings, as well as educational and infrastructure facilities.
र 4 स्वर्ण पदक सहित एथलेटिक्समा लुम्बिनी प्रदेश बन्यो च्याम्पियन। कर्णाली दोस्रो, गण्डकी र मधेसलाई तेस्रो स्थान। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभाको बैठक अवरोध सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले विरोध कायमै राखेका छन्। सोमबार 2 बजे बस्ने भनेको प्रतिनिधि सभाको बैठक 3:30 बजे बसे पनि बैठकको कारवाही अघि बढ्न सकेन। प्रतिपक्षी दलहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले बैठक आधा घण्टाको लागि स्थगित गरेपछि फेरि बैठक सुरु हुन सकेन। सभामुख घिमिरेले सूचना टाँस गरी बैठक बुधबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान राख्दै विपक्षी दलहरूले बैठक अवरोध गर्दै आइरहेका छन्। अवरोध हटाउन सभामुख देवराज घिमिरे सहित सत्ता र प्रतिपक्षी दलहरूबीच निरन्तर छलफल हुँदा पनि सहमति जुट्न सकेको छैन। गृहमन्त्रीको राजीनामाको विषयमा नेकपा माओवादी केन्द्र लचक भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने राजीनामा दिनै पर्ने अडान राख्दै आएको छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्का र प्रमुख सचेतक श्याम कुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग गरेको छलफलमा सहमति जुट्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिजा प्रकरणमा सहमतिको लागि 5 बुँदे प्रस्ताव पठाएको छ। कंग्रेसले अख्तियारमा छानबिन भइरहेको विषयमा संसदीय समिति वा अर्को छानबिन समिति बनाउन आवश्यक नभएको तर्क गर्दै आएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सार विधेयक पारित भएसँगै राजस्वको चुहावट नियन्त्रण गर्न सक्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा भन्सार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव उप सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले विधेयक पारित भएर कार्यान्वयनमा आएसँगै भन्सार प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउन एवं अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान दिने बताएका हुन्। अर्थमन्त्री पौडेलले विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका र राजस्व परिचालनमा धेरै समस्या समाधान हुने दावी गरे।
यसमा धेरै चिजहरू समेटिएको छ र यसले यो विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका राजस्व परिचालनमा रहेका जति पनि समस्याहरू छन् धेरै हदसम्म समाधान हुनेछन्। रासो छनौट नियन्त्रण गर्न, भन्सार प्रणालीलाई पारदर्शी बनाउन, विश्वसनीय बनाउन, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न यसले धेरै ठूलो योगदान दिन्छ भन्ने मलाई लाग्दछ।
मन्त्री पौडेलले सांसदहरूले विधेयकको आवश्यकता र अपरिहार्यताको सम्बन्धमा जोड दिएकोमा खुसी प्रकट गरे। भन्सार सम्बन्धी विद्यमान कानूनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथ भन्सार विधेयक निर्माण गरिएको उनको दावी छ। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ।
आज बसेको राष्ट्रिय सभाको बैठकले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सर्वसम्मतले पारित गरेको हो। मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै विधेयकलाई आन्तरिक जलमार्गमा जलयान सञ्चालन गर्न बाटो खोल्ने बताए।
यो कोशी र यो नारायणी नदीबाट भारतसम्मको पहुँचलाई अभिवृद्धि गर्नका लागि र हाम्रो पहुँच चाहिँ गङ्गा नदी हुँदै कलकत्तासम्मको पहुँचलाई हामीले अभिवृद्धि गर्न सक्यौँ भने हामी चाहिँ समुद्रसम्मको हाम्रो बाटोलाई चाहिँ बाटो प्रशस्त गर्न सक्छौँ अथवा पहुँचलाई चाहिँ हामी अभिवृद्धि गर्न सक्छौँ भन्ने हिसाबले कामहरू भइरहेको छ। र त्यो भारत सरकारको तर्फ
मन्त्री दाहालले कोशी र नारायणी नदीबाट भारतसम्मको पहुँच अभिवृद्धि गर्न र गंगा नदी हुँदै कोलकातासम्मको पहुँच विस्तार गर्न सक्ने समुद्रसम्म पुग्न सकिने बताए।
डिपिआर पनि बनाउनु भएर मन्त्रालयको वेबसाइटमा गयो भने त्यो देख्न पनि सकिन्छ।
अध्ययन मात्रै गर्ने भएकाले आन्तरिक र बाह्य रूपमा पहुँच अभिवृद्धि गर्न धेरै बजेट माग नगरिएको उनको भनाइ छ। मन्त्री दाहालले जवाफ दिइसकेपछि पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक सर्वसम्मतले पारित भएको हो। प्रमुख दलका नेताहरूले संघीयता कार्यान्वयनमा संघ सरकार नै चुकेको आरोप लगाएका छन्। संघीयताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा नेताहरूले सरकारले नै प्रदेश र स्थानीय सरकार बलियो बनाउन नचाहेको बताएका हुन्। संघीयता सम्बन्धी संविधानको मर्म विपरीत स्वास्थ्य, शिक्षा, ऊर्जा र वनको अधिकार फिर्ता ल्याइएको नेताहरूको आरोप छ।
प्रधानमन्त्रीको क्षेत्रमा बजेटै बजेट, प्रधानमन्त्रीको अर्को भूतपूर्व प्रधानमन्त्री नजिक बजेटै बजेट, तर अरू ठाउँमा बजेटको सन्तुलन छैन है। यो हो भने यसलाई न्यायोचित भन्न मिल्दैन। एउटा यो परम्पराले बजेट बनाउन थाल्यौँ भने त्यसलाई यदि अलिक नराम्रो भाषामा भने बजेटको लुटै हो, त्यो डकैती नै हो एक खालको, जो पावरमा हुन्छ उसले लान्छ।
अनि सहर विकास मन्त्रीजीसँग के भयो भनेर हामी यसो अलिक ग्रुपमै मान्यजी कुरा होइन, 3 करोड त होइन 25 लाखसम्म त परेको छ भन्नु उहाँले नै स्वीकार। त पछि हामी डिजिटल कपी हेर्दा त 1 लाखका, 2 लाखका, 5 लाखका छ्यापछ्याप्ती छन्। भने यो विकृति कहाँबाट आयो भनाइ एउटा गराइ अर्को हुँदा हामी त मन्त्रालय के अरे हामी हाउसमा त मन्त्रालय विनियोजन डिटेलमै गर्छौँ, तर यसरी हेर्दा पनि भनाइ र गराइ त न्यूनतम त मिल्नु पर्यो।
सत्तारूढ दल र सरोकारवाला निकायले भने मुलुक आर्थिक संकुचनमा रहेकै बेला नयाँ बजेट ल्याए पनि तल्लो तहमा जाने अनुदानलाई बढाइएको दावी गरे। कार्यान्वयनमा भने चुनौती देखिएको उनीहरूको भनाइ छ।
साना परियोजनाहरू कहाँ चलिरहेका परियोजना के गर्ने त भन्ने खालको कुरा भयो। त्यो हुँदाखेरिमा कतिपय चाहिँ परियोजना के भयो भन्दा सशर्तको रूपमा तल गयो। यो हामी पनि भनिरहेछौँ सशर्तको केसमा उहाँहरूसित जुन छलफल शर्तहरू चाहिँ कम गर्नुपर्छ अथवा चाहिँ सशर्त हो भने पालिका अथवा प्रदेशको चोइसमा हुनुपर्छ भनेर हामीले काम गरिरहेछौँ। त्यो चाहिँ एकैचोटि एउटै कुरामा चाहिँ सबै हुन्छ भन्ने छैन।
निर्यात गर्न लागेका जडीबुटीका खानी छैनन् कि, प्राकृतिक स्रोत साधनको कमी छ कि, जलस्रोतको कमी छ, केही छैन। अनि 13 अर्ब चाहिँ आन्तरिक खर्च छ, 3 अर्ब उठाएर 43 अर्बको बजेट राखेर अब चल्छ, प्रदेश चल्छ।
छलफलमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले स्थानीय तहहरू अझै पनि संघ सरकारसँग निर्भर बन्नु परेको गुनासो गरिन्। स्थानीय सरकार ऐनले लघु, घरेलु तथा साना उद्योग व्यवस्थापन अन्तर्गत इजाजत, दर्ता नवीकरणदेखि खारेजीसम्मको अधिकार दिए पनि अधिकार पूर्ण रूपमा उपयोग गर्न नपाएको उपप्रमुख डंगोलको गुनासो थियो। विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकारको रूपमा दिए पनि संघीय सरकारले अधिकार खुम्चाउने तवरले नीति ल्याएको आरोप समेत उनको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विदेशबाट फर्किएका नागरिकप्रति राज्यले अपेक्षित सम्मान र सहयोग नदेखाएको बताएका छन्। माओवादी निकट रिटर्नी सेन्टरको स्थापना दिवसको अवसरमा पेरिस टाढामा आयोजित कार्यक्रममा उनले विदेशबाट फर्किएका नागरिकको योगदानको कदर गर्दै सरकारले विशेष योजनाहरू ल्याउनु पर्ने बताएका हुन्। माओवादी नेतृत्वको सरकारले रिटर्नीहरूका लागि विशेष प्याकेज कार्यक्रम अघि सारेको भए पनि सरकार परिवर्तनपछि कार्यक्रमको बजेट अन्यत्र सारिएको गुनासो पनि अध्यक्ष दाहालले गरे।
हामीले आफ्नो नीति कार्यक्रममा, राज्यको नीति कार्यक्रममा पनि र बजेट वक्तव्यमा पनि रिटर्नी सेन्टरलाई र रिटर्नीहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर नै रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर एउटा प्याकेजमा नै कार्यक्रम अगाडि सार्ने हामीले जमर्को गऱ्यौँ। नीति कार्यक्रममा पनि यसको आवश्यकता र महत्त्वलाई जोड दिने हामीले कोसिस गऱ्यौँ।
अध्यक्ष दाहालले मुलुकको आर्थिक र सामाजिक विकासको लागि रिटर्नीहरूको महत्त्वपूर्ण भूमिका रहेको पनि बताए। रक्षा मन्त्री मानवीर राईले संविधान समय र परिस्थिति अनुसार संशोधन गर्न सकिने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले संविधानको कतिपय जटिलताहरू संशोधन गर्दै जानुपर्ने विषय भएको पनि बताएका हुन्। मन्त्री राईले नेपालको संविधान अपरिवर्तनीय नभएको बताउँदै संविधान अकाट्य वस्तु नरहेको जिकिर गरे।
का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला। ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैन, हामीले भनेका छैनौँ कसैले। यो संविधानमा उल्लेख त्यो कुरो त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ।
छलफलमा गैर आवासीय नेपाली र भूतपूर्व गोर्खा सैनिकहरूले गोर्खा सैनिक र उनीहरूको सन्ततिलाई वंशजको नागरिकता दिन माग गरे।
नेपाल मेरो मातृभूमि हो, मेरो आमा बुवा जन्मेको ठाउँ हो भनेर चाहिँ जब उनीहरूको मनमा पारिदिनको लागि नागरिकताको कुरालाई सहज तरिकाले खुला मनले चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेँ र यसमा कुनै देशलाई अप्ठ्यारो पर्ने कुनै पनि कुरा छैन।
हरेक वर्ष 300 देखि 400 मान्छे चाहिँ भर्ती भएर जान्छ यहाँ नेपालबाट। तिनीहरू कहिले पनि ती फर्किँदैनन्, तिनीहरू कहिले पनि फर्किँदैनन्। किन भन्दाखेरि नानीहरू उहीँ जन्मिन्छ, उतै बस्छन्, अनि उनीहरू चाहिँ फर्किँदैन कहिले पनि। यो चाहिँ ह्युमन ट्राफिकिङमा जान्छ। हेर्नुहोस् कि चाहिँ भर्ती रोक्नु पर्यो, गएकाहरूलाई निरन्तरता दिनु पर्यो र भर्ती चाहिँ रोकियो भनेदेखि चाहिँ यो जुन चाहिँ अहिले नागरिक निरन्तरताको कथा सिद्धिन्छ। यसकारण हामीले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ।
छलफलमा अधिवक्ताहरूले जुनसुकै मुलुकमा रहे पनि नेपाली नागरिकको सन्ततिलाई वंशजको आधारमा नागरिकता प्राप्तिमा संविधानतः कुनै बाधा नहुने तर्क गरेका छन्।
प्राप्त गरेछन् भने पनि यत्रो देशलाई कन्ट्रिब्युसन गरेछ, पैसामा स्टर्लिङ पाउन आउँछ, यहाँको पुँजी पलायन हुन्न, यहीँ रहन्छ, उनका सन्ततिहरूले चाहिँ त्यत्रो विज्ञता चाहिँ हासिल गरेका छन्, सही पैसो यहाँ आउँछ, यहाँ चाहिँ उनीहरू सन्ततिले पनि चाहेमा उहाँ नागरिकता प्राप्त गरे जसोलीको आधारमा पाइन्छ, त्यो पायो भने पनि यहाँ चाहिँ यो नागरिकता चाहिँ लिन चाह्यो भने उसलाई पनि दिने भन्नेसम्मको संशोधन होस् भन्ने उहाँहरूको माग हो। र उहाँको नागरिकता अहिले ब्रिटिस सेनामा त्यही नागरिकता हो, नेपाली हो, र उहाँको प्राप्त गर्छ भने पनि यहाँको निरन्तरता कायम होस् भन्ने संशोधन प्रस्ताव हो।
समितिले नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा गैर आवासीय नेपाली संघ र ब्रिटिस गोर्खा सैनिकसँग छलफल गरेको हो। गृह मन्त्रालयले यो विधेयक 2081 माघ 15मा प्रतिनिधि सभामा दर्ता गरेको थियो। विधेयक प्रतिनिधि सभाले दफावार छलफलको लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको हो। दफावार छलफल अगाडि राज्य व्यवस्था समितिले सरोकारवालाहरूसँग छलफल गरेको हो। यही अधिवेशनमा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने सरकारको तयारी छ। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त सुरेश आचार्यले सूचना अधिक रूपमा माग्ने तर त्यसको प्रयोग नभएको पाइएको बताएका छन्। आज आयोगले गरेको पत्रकार सम्मेलनमा उनले ब्याङ्क, स्थानीय तह तथा अन्य निजी संस्थाहरूमा अधिक रूपमा व्यक्तिगत अध्ययनको लागि भन्दै सूचना मागिएको जिकिर गरेका हुन्। सार्वजनिक सरोकारको विषयमा नागरिकले सूचना माग्दै गर्दा उक्त विषयलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने नागरिकमा दायित्व हुने कि नहुने भन्ने प्रश्न उठेको प्रमुख आयुक्त आचार्यको भनाइ छ।
7 दिनभित्र जवाब दिन 24वटा आदेश भएका छन्। ऐनको दफा 10(3) ख अनुसार 110वटा फर्स्यौट गरिएका छन्। साथै सार्वजनिक निकायका प्रमुखहरूले मनासिब कारण बिना सूचना नदिएका कारण दफा 32 बमोजिम कारबाही किन नगर्ने भनी 2वटा आदेश भएका छन्। यो अवधिमा 8 पटक इजलास बसी 335वटा पत्राचार गरिएका छन्।
प्रमुख आयुक्त आचार्यले सूचनाको दुरुपयोगको उजुरीहरू समेत आयोगमा दर्ता भएको र खास गरी वित्तीय क्षेत्रमा यस्तो बढी देखिएको समेत बताए। यसैबीच राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता भएका छन्। आयोगले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यसबारे जानकारी गराएको हो। आयोगले सूचनाको हक सम्बन्धी ऐनको बमोजिम जवाफ दिन नपर्नुको कारण भए जवाब पेश गर्न 94वटा आदेश जारी गरेको आयोगले जनाएको छ। चैत्र 27 देखि जेठ 25 गतेसम्मको अवधिमा 110वटा उजुरी फर्च्यौट भएका छन्। साथै सार्वजनिक निकायका प्रमुखले मनासिब कारण बिना सूचना नदिएकै कारण दफा 32 बमोजिम कारवाही किन नगर्ने भनी 2वटा आदेश भएका छन्। यो अवधिमा 8 पटक इजलास बसी 335वटा पत्राचार भएका छन्। किराँत राई समुदायको उद्गम थलो तुवान्चुक जायजुङमा निर्माण गरिएको पर्खाललाई तुवाचुङ वाल नामाकरण गरिएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा पर्ने तुवाचुङमा निर्माण गरिएको पर्खाललाई तुवाचुङ वाल नामाकरण गरिएको हो। सबैले बुझ्ने र तुवाचुङको नाम समेट्ने गरी पर्खालको नाम तुवाचुङ वाल नामाकरण गरिएको तुवाचुङ जायजुङ संरक्षण समितिले जनाएको छ।
तत्कालको होइन, यो अनन्तैसम्मको लागि तुवाचुङ वाल राखेका छौँ। पछि साथीभाइहरूसँग सल्लाह गरेर अलिकति किराँती भाषासँग जोडिने गरेर त्यो वाललाई चाहिँ हामी नाम राख्छौँ भनेर त्यसलाई नामाकरण गरेका छौँ भने हामी तल सडकसँग जोडिएको हाम्रो पार्किङ स्थलदेखि माथि डाँडासम्म तुवाचुङसम्म, तुवाचुङ वालसम्म निस्कने खुड्किला बाटोलाई चाहिँ हामीले तयालाम भनेर हाम्रो कार्य समितिले निर्णय गरिसकेका छौँ।
मध्य पहाडी लोकमार्गमा निर्माण गरिएको पार्किङ स्थलदेखि तुवाचुङ निस्कने र झर्ने खुड्किलोलाई तयालाम नामाकरण गरिएको हो। तुवाचुङको भिडतर्फ हिँडडुल गर्न जोखिम भएकाले सिमेन्ट प्रयोग नगरी पर्खाल निर्माण गरिएको हो। चुना र इँटाको दुलो र ढुङ्गा जोडेर प्रकृति मैत्री तरिकाले निर्माण गरिएको तुवाचुङ वालले तुवाचुङको आकर्षण बढाएको छ। तुवाचुङ वालसँगै जोडेर 2 मिटर फराकिलो पदमार्ग बनाइएको छ। तुवाचुङ वाल र पदमार्ग निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न थालेका छन्। तुवाचुङमा सांस्कृतिक पर्खालसँगै हलेसीमा मञ्जुश्री गुफा जाने पदमार्ग, माखिम घर निर्माण लगायतको संरचना निर्माणमा 5.5 करोड खर्च भएको छ। तुवाचुङ जायजुममा हरेक वर्षको वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमाको अवसरमा चुला पूजा गरिन्छ। साकेला उभौलीमा खेतीपाती सप्रियोस्, रोग व्याध नलागोस्, प्राकृतिक विपत्ति नपरोस् भन्ने कामनासहित पितृ तथा भूमिको पूजा आजा गर्दै मनाउने चलन छ। सप्तरीको राजविराज नगरपालिकामा जारी आन्दोलनकै कारण सेवाग्राहीहरू सेवा पाउनबाट वञ्चित बन्न पुगेका छन्। निलम्बित नगर प्रमुख भीमराज यादवको नेतृत्वमा नगरवासीले 14 बुँदे माग राख्दै तालाबन्दी गरी अनिश्चितकालीन रिले अनसनमा बसेपछि नगरको नियमित काम कारवाही ठप्प बनेको हो।
दर्शकवृन्द, राजविराज नगरपालिकामा हिजोदेखि आन्दोलन सुरु भएको छ। राजनीतिक दल सँगसँगै कर्मचारीहरू पनि आन्दोलित भएका छन् र यो नगरपालिका यति बेला बन्धक बनेका छन्। एकातर्फ राजनीतिक दल र अर्कोतर्फ कर्मचारी। यहाँको लडाईँ यो वर्चस्वको लडाईँ जस्तो देखिन्छ। एउटै सङ्गठनबाट निर्वाचित, एउटै राजनीतिक दलबाट निर्वाचित मेयर उपमेयर बीचको तनाव र त्यसबाट उत्पन्न भएको अर्को तनाव कर्मचारी समेत थपिएको छ। र यहाँ देखाउन चाहन्छु, एकातर्फ राजनीतिक दल जनप्रतिनिधिहरू यहाँ रिले अनसन सुरु गरेका छन् भने अर्कोतर्फ यतातर्फ राजविराज नगरपालिकाका कर्मचारीहरू आन्दोलित छन्। कर्मचारीहरूले चाहिँ हामीलाई योजना अधिकृत र कार्यालय प्रमुखबाट अन्याय भएको र आन्दोलनकारीहरूले राजविराज नगरपालिकामा व्यतिथि बढेको, भ्रष्टाचार अनियमितता मलाएको भनेर आन्दोलन सुरु गरेका छन्।
के जबसम्म यो भ्रष्टाचारी खतम हुँदैन तबसम्म आन्दोलन चलिरहन्छ, हाम्रो जारी रहन्छ।
जारी रहन्छ। यो तपाईँहरूको यो असार मसान्तमा यो आपसी यो वर्चस्वको लडाइँ त होइन अनिलजी?
होइन, केही होइन, आपसी द्वन्द्व केही होइन, वर्चस्व केही होइन।
यो राजविराज नगरपालिकामा कावा प्रमुखको भ्रष्टाचारमूलक गतिविधि गरिरहेको छ। दिनदिनै भ्रष्टाचारलाई बढावा गरिरहेछ। यो असार मसान्तमा जुन यो डाक्टर श्रवण शाह जुन प्रमुख प्रशासकीय अधिकृत थियो, त्यसलाई अहिले सर्वा गर्नुको मतलब के हो? यसको मतलब अर्को आफ्नो जुन हाकिमलाई ल्याउन खोजिरहेको छ, यसको मतलब त्यहाँबाट पैसा खान उसले पाउँछ।
छैटौँ तह इन्जिनियर अशोकजीको उहाँको असार मसान्तसम्म चाहिँ म्याद थप थियो र बिचैमा उहाँको भङ्ग गरिएको छ र उहाँले वैशाखमा चाहिँ हरेक क्रियाकलापमा उहाँले अफिसको कामहरू गर्नुभएको छ, तलबी सिटमा पनि प्रमाणित भएको छ। तर सामाजिक सञ्जालबाट ज्येष्ठ 15 गतेको चिठी हेर्दा अनि हामीले चाहिँ त्यसकै आन्दोलनमा हामी गइरहेका छौँ र हाम्रो विभिन्न चरणका आन्दोलनहरू छ, जस्तो कि ज्यालादारी कर्मचारीहरूले पुरा पैसा अब म 81को असार मसान्तको पाएका छैनन् 16 दिनको।
र यो दुवैतर्फको आन्दोलनको मारमा परेका छन् सेवाग्राही जनता, जो निमुखा जनताहरू विभिन्न सेवा लिन नगरपालिका आउँछ त्यो कामबाट वञ्चित भएका छन्। यसतर्फ समयमै राज्य गम्भीर भएर यो समस्याको समाधान गर्नुपर्ने अत्यन्त तत्काल आवश्यकता देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
नागढुङ्गा नौबिसे सडकको पिप्लामोड खण्ड आजदेखि थप 5 दिन बन्द भएको छ। बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेर स्तरोन्नति अघि बढाइएको हो। यसअघि जेठ 10 गतेदेखि आइतबारसम्म दैनिक 4.5 घण्टा उक्त सडक खण्ड बन्द हुँदै आएको थियो। सवारी आवागमन रोकेर सडक निर्माण तथा सुधारको काम भइरहेको छ। यसअघि सडक बन्द गर्दा काम नसकेपछि थप 5 दिन त्यही समय राखेर सवारी आवागमन बन्द गरी काम गर्न लागि नागढुङ्गा मोगलिङ सडक आयोजनाले जनाएको छ। अब थप गरिएको समयभित्र काम सकिने आयोजनाको विश्वास छ। नागढुङ्गा चेकपोस्टबाट 1 किलोमिटर मात्र कालोपत्र गर्न बाँकी रहेको छ। नागढुङ्गा सिस्नेखोला सुरुङबाट काठमाडौँतर्फ आउने सडक 2-2 किलोमिटर कालोपत्रे भइसकेको छ। सो अवधिभर सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आयोजनाले आग्रह गरेको छ। आयोजनाले साना तथा मझौला सवारी साधनको लागि वैकल्पिक रुटको रूपमा सीता पाइला रामकोट ढाडके सडक र सामाखुसी टोखा छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न भनेको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लस एन्जलस तनावग्रस्त बनेको छ। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस सहरमा प्रदर्शन चर्केपछि सरकारले लस एन्जलसको डाउनटाउनमा निषेधित क्षेत्र घोषणा गरेको छ। प्रहरी र प्रदर्शनकारी बीच व्यापक झडप भएको छ। सोही क्रममा प्रहरीले भिड नियन्त्रण गर्न कैयौं सेल अश्रुग्यास र लाठीचार्ज गरेको छ। लस एन्जलसमा प्रदर्शन चर्कँदै गएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा परिचालन गरिएको राष्ट्रिय सुरक्षा गार्डको व्यवस्था गरी प्रदर्शनकारीहरूले प्रदर्शन झन चर्काएका छन्। जताततै आगजनी र तोडफोड गर्ने केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कागजात नभएका प्रवासीमाथि छापा मार्ने क्रममा विरोध भएपछि प्रदर्शन चर्केको हो। यसै क्रममा हामीले अहिले अमेरिकाको लस एन्जलसमा रहेका हाम्रा सम्पादक रामप्रसाद खनालसँग कुराकानी गर्दैछौँ। खनालजी, अब जस्तो लस एन्जलसको स्थिति तनावग्रस्त छ, कागजात नभएका आप्रवासीहरूलाई छानी छानी जेल हाल्ने क्रम चलेपछि आप्रवासीहरूले विरोध पनि जनाए। लस एन्जलस तनावग्रस्त रहिरहँदा आज लाठीचार्ज पनि भएको छ र त्यहाँको स्थिति समग्र रूपमा कस्तो छ बताइदिनुहोस् त।
चौथो दिन हो र यो क्यालिफोर्नियाको लस एन्जलस सहर जो अमेरिकाको एउटा प्रसिद्ध सहरमध्ये एउटा पर्छ र यहाँ चाहिँ जब यहाँको आइस पुलिस, जसले सीमा सुरक्षा र अवैधानिक आप्रवासीहरूको नियन्त्रण गर्ने गर्छ, आइस पुलिसले ती अवैधानिक आप्रवासीहरूलाई पक्राउ गर्नका लागि जब त्यहाँ चाहिँ छापा मार्यो, जब रेड हान्यो, त्यसपछि पक्राउ गर्ने क्रम सुरु भयो र त्यो पक्राउको विरोधमा आप्रवासीहरूले नै त्यहाँ चाहिँ जुलुस प्रदर्शन गर्न थाले। प्रहरीमाथि पनि जाई लागेको पनि देखियो।
कैयौँ गाडीहरू तोडफोड भएका पनि छन्, आगजनी भएको छ, लुटपाट भएको छ र अहिले त्यसलाई नियन्त्रण गर्न भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा 2000 भन्दा बढी नेसनल गार्डहरू अनि त्यहाँको राज्य प्रहरी, स्थानीय प्रहरीलाई पनि परिचालन गरिएको अवस्था छ र स्थिति आज चौथो दिन पनि तनावग्रस्त नै छ। ग्रेसमाजी।
अब जस्तो शुक्रबारदेखिको यो प्रदर्शन भनौँ, आप्रवासीहरूलाई समात्ने क्रम पनि जारी रहँदा भौतिक सम्पत्ति पनि नष्ट गरेको छ।
हजुर
हामीले नबुझेको यो प्रदर्शन नियन्त्रणको लागि सुरक्षाकर्मी त तैनात गर्छन्, यो राष्ट्रिय सुरक्षा गार्ड भनेको के हो?
हजुर।
300 को संख्यामा प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा गार्ड परिचालन गरेको छ राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा। अब यो राष्ट्रिय सुरक्षा गार्डलाई के कतिको अधिकार दिइएको छ खासमा?
यहाँ चाहिँ के हुन्छ भने हरेक नगरमा नगरको आफ्नै प्रहरी हुन्छ, सिटी, टाउन, त्यसै गरेर काउन्टी, हाम्रो नेपालमा जिल्ला भने जस्तै, अनि त्यसै गरेर फेरि स्टेटको, राज्यको आफ्नै प्रहरी हुन्छ र केन्द्रमा पनि एउटा फरक फरक प्रकारका यहाँ चाहिँ सीमा बल, जस्तो आइस भनेको सीमा बल भयो, नेसनल गार्ड राष्ट्रिय जो चाहिँ सुरक्षाको निम्ति आपद विपद पर्दाखेरिदेखि लिएर कुनै पनि ठाउँमा कन्ट्रोल गर्न सकिएन र विशेष परिस्थिति सिर्जना भयो, त्यहाँको नगर प्रहरी, त्यहाँको चाहिँ स्थानीय प्रहरी अथवा राज्य प्रहरीले नियन्त्रण गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिले नेसनल गार्डलाई प्रयोग गर्ने गर्छन् र उनीहरूले चाहिँ त्यहाँको स्थानीय प्रहरीहरूले सम्हाल्न नसकेको परिस्थितिलाई सम्हाल्नका लागि भनेर त्यस्तो प्रकारको प्रयोग गर्ने चलन छ अमेरिकामा। र अहिले त्यहाँ चाहिँ कस्तो भइरहेको छ भने राष्ट्रपति डोनाल्ड ट्रम्पले जे भनिरहेका छन् त्यो कुरा क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले ठ्याक्कै उल्टो बोलिरहेका छन्, उनले असहयोग गरिरहेका छन्। त्यसै गरेर लस एन्जलस सिटी
अब मैले यहाँ नै रोकेँ यहाँलाई। गभर्नरले यो अवैधानिक भयो, राष्ट्रपतिले अवैधानिक रूपमा चाहिँ यो राष्ट्रिय सुरक्षा गार्ड परिचालन गर्यो, अब अदालत जान्छौँ, मुद्दा हाल्छौँ भन्यो। उहाँले यो असहयोग गरिरहँदा प्रदर्शनकारीहरूलाई मलजल पुगेको हो कि भन्ने भान परेको छ, के कस्तो छ?
हो, ठिक भन्नुभयो। यहाँ चाहिँ कस्तो छ भने डेमोक्रेटिक पार्टीबाट निर्वाचित भएका गभर्नर ग्याभिन न्युसम र यतापट्टि चाहिँ फेरि रिपब्लिकन पार्टीको केन्द्रीय सरकार छ अहिले। अनि त्यहाँ चाहिँ क्यालिफोर्निया राज्य भनेको अमेरिकाका 50 राज्यमध्ये क्यालिफोर्निया भनेको डेमोक्रेटहरूको बाहुल्य भएको र ठुलो राज्यमा पर्छ, जनसङ्ख्याको हिसाबले, क्षेत्रगत हिसाबले पनि त्यो ठुलो राज्य हो। र जहिलेसुकै यहाँ रिपब्लिकन र डेमोक्रेट दुईटा पार्टी बिचको लडाइँको मार सधैँ त्यहाँ स्थानीय स्तरमा पर्ने गर्छ। र अहिले पनि राष्ट्रपति रिपब्लिकन पार्टीका, उनले एउटा आदेश गरेका छन् र त्यहाँका गभर्नर, उनलाई त्यहाँको राज्यको धेरै अधिकार हुन्छ, उनले फेरि असहयोग आन्दोलन सुरु गरिरहेछन् र अदालतमा गएर राष्ट्रपतिले जुन यो नेसनल गार्ड परिचालन गर्ने निर्णय गरे, केन्द्रबाट हस्तक्षेप गरे, यसका विरुद्ध मैले अदालतमा जान्छु र आदेश लिएर आउँछु भनेर उनी आज यसरी अगाडि आएको अवस्था छ। र त्यो सँगसँगै लस एन्जलस सिटीकी मेयर क्यारेन बासले पनि, उनी पनि डेमोक्रेटिक पार्टीबाट निर्वाचित मेयर हुन्, त्यसकारण उनले पनि यता चाहिँ राष्ट्रपतिको कदमलाई असहयोग गर्न चाहिँ उनले पनि त्यहाँ चाहिँ भित्री रूपमा त्यो परिचालन गरेका छन्। र स्थानीय प्रहरी र राज्यको प्रहरी दुवै प्रहरीले नेसनल गार्डलाई पूर्ण रूपमा सहयोग नगरेको परिस्थिति छ। अवैधानिक रूपमा अमेरिकामा लुकीछिपी बसेका आप्रवासीहरूलाई छापा मार्ने र पक्राउ गर्ने क्रममा जुन त्यहाँ अहिले असहयोग भइरहेको छ, त्यो असहयोगको आगोमा चाहिँ घिउ थप्ने काम चाहिँ गभर्नर र त्यहाँका स्थानीय मेयर क्यारेन बास दुवैले गरिरहेका छन् र केन्द्र र स्थानीय तहको बिचको लडाइँ पनि हो यो। ग्रीष्मजी,
अब जस्तो आप्रवासीहरूको हकमा छानबिन त प्रक्रिया अगाडि बढिरहेको छ कि यो प्रदर्शनको बीचमा रोकिएको छ?
अहिले यो जारी छ र राष्ट्रपतिका सीमा सल्लाहकार जसले यो डिपोर्टेसनको अहिले नेतृत्व गरिरहेका छन्, सीमा क्षेत्रको नेतृत्व गरिरहेका छन् टोम हमन, उनले के भनेका छन् भने केन्द्र सरकारको जुन पोलिसी छ अवैधानिक रूपमा जो आप्रवासीहरू लुकेर बस्ने, अपराध गर्ने, अमेरिकालाई असहयोग गर्ने, यहाँको नियम कानुनको उल्लङ्घन गर्ने, तिनीहरूलाई गिरफ्तार गर्ने र तिनीहरूलाई डिपोर्ट गर्ने क्रममा यदि कुनै गभर्नर, मेयर अथवा कङ्ग्रेसम्यान, सिनेटर वा जोसुकै होस्, जो जनप्रतिनिधि होस् वा लिडर होस् वा कार्यकर्ता होस्, उनीहरूलाई पनि हामी पक्राउ गरेर कारवाही गर्नेछौँ भनेर ट्रम्प हमनले चेतावनी दिइरहेका छन्, राष्ट्रपतिले चेतावनी दिइरहेका छन्। एकातिर डेमोक्रेटिक पार्टीले त्यसैमा फेरि फ्युलिङ गरिरहेको छ, एकातिर चाहिँ राष्ट्रपति चाहिने भन्दा बढी बल प्रयोग गरेको भनेर उनीहरूले आरोप लगाएको अवस्था छ र अहिले 14 दिन पनि लस एन्जलस आगो बलिरहेको अवस्था छ। कैयौँ रोबो ट्याक्सीहरू जलाउनेदेखि लिएर कार जलाउनेदेखि माथि नेसनल गार्डमाथि आक्रमण गर्नेदेखि गाडीहरू तोडफोड गर्नेदेखि यस्तो भइरहेको छ। यस्तै परिस्थिति रहिरह्यो भने केन्द्र सरकारले पूर्ण हस्तक्षेप गरेर कदम चाल्छ भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएको अवस्था छ।
हस, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सम्पादक लस एन्जलसबाट रामप्रसाद खनाल। अब बाँकी खबर। सप्तरीको रूपनी गाउँपालिका एकमा मध्य प्रदेश सरकारको 25 लाखको कार्य कमसल तथा गुणस्तरहीन भइरहेको स्थानीयले आरोप लगाएका छन्। सडक स्तरोन्नति कार्यमा माटो ग्राभेल व्यवस्थित रूपमा नगर्दा सडकको माटो वर्षामा बगेर सडकको अवस्था बिग्रने भन्दै स्थानीय चिन्तित भएका हुन्।
सप्तरीमा यति बेला असारे विकास धमाधम भइरहेको अवस्था छ। असारमा हुने विकास कति गतिलो हुन्छ सबैलाई थाहा छ। हुन अहिले असार नआए पनि जेठको अन्तिम साता भन्ने पक्कै चलिरहेको अवस्था छ। तर सप्तरीमा भन्ने बजेट पचाउने र विकास निर्माणका कार्यहरू भने धमाधम हुँदैछ। 2 महिना अगावै भएको सम्झौताहरूलाई 2 महिनाभित्रै कार्य सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था देखिन्छ। त्यस्तो अवस्थामा विकास निर्माणको कार्यहरू कतिको गतिलो र कतिको प्रभावकारी हुने स्थानीयहरू प्रश्न गरिरहेको अवस्था छ। रुपनी गाउँपालिका वडा नम्बर 1 मा भइरहेको स्तर उन्नति कार्य भने कमसल तथा गुणस्तरहीन हुने पक्का देखिएको छ। स्थानीयहरूका अनुसार 2 महिनाभित्रै भइरहेको सडक स्तर उन्नति कार्य दीर्घकालीन तथा ठोस नहुने स्थानीयहरू बताउँछन्।
लगानी करै छै गाउँपालिका चाहे कोइ गलत करै छै ने। ई इएह काम यदि फाल्गुन चैतमे भेल रहतियै तऽ काम सब तऽ बढ़िआँसँ हेतियै। आब एखन वर्षा बुनीके टाइम भए गेलै, कतेक काम अवरोध भए जेतै। कतऽ मिस्त्री नहि, सब एके लॉटमे काम करै छै, मिस्त्री कतहु भेटै नहि छै सिविल काम करै लए।
विकास हाम्रो मधेसको समस्या पनि हो। यहाँ विकास भन्दा पनि असाध्यै विकासको नाममा खर्च गर्ने र खर्चबाट कमिसन जोगाउने प्रवृत्ति हाबी छ। यसमा विकासभन्दा पनि आर्थिक क्षति नै बढी देखिन्छ।
पूर्वाधार विकास कार्यालयले 25 लाखको लागतमा यसै वडामा गरिरहेको कार्य भने स्तरहीन तथा कमसल भन्ने पक्कै देखिएको छ।
अनि त्यो हामीले ल्याब टेस्ट गर्दाखेरि त्यो यदि गुणस्तरयुक्त छ भने त्यो अगाडि बढ्छ, गुणस्तरहीन त्यो टेस्ट रिपोर्टमा टेस्टमा पास गरेन भने त यहीँ भुक्तानी हुँदैन, भुक्तानी कुनै हालतमा हुँदैन। त्यस्तो गुणस्तरहीन छ भने ल्याब टेस्टमा पास भएन भने त्यो भुक्तानी हुँदै हुँदैन।
दृश्यमा पनि हेर्न सक्छौँ जहाँ चाहिँ भएको वर्षाका कारणले गर्दा सडकका माटोहरू भासिएको छ र सडक चाहिँ गुणस्तरहीन भने देखिएको छ। चैत 25 गते गरेको सम्झौता अनुसार जेठ 30 भित्रै कार्य सम्पन्न गर्नुपर्ने देखिन्छ, तर कार्य सम्पन्न नहुँदै कमसल तथा गुणस्तरहीन कार्यको भने भण्डाफोर भइसकेको छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। पृथ्वीराज मार्गको आबु खैरेनी पोखरा सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा करिब 85% भौतिक प्रगति भएको छ। आबु खैरेनीदेखि जामुन्नेसम्म 41.45 किलोमिटर लामो पूर्वी खण्डको 39 किलोमिटर सडक लेनमा कालोपत्रे भइसकेको छ। दोस्रो तहको 38.5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। विमल नगर र दमौली खण्डमा केही भागमा मात्रै कालोपत्र गर्न बाँकी रहेको सडक आयोजना पूर्वी खण्डले जनाएको छ।
पूर्वी खण्डमा निर्माणाधीन मादी नदी बाहेकका 17वटा पुलहरू सबै तयार भएर सवारी साधन चल्न थालिसकेका छन्। तनहुँको मादी नदीमा आर्क डिजाइनको पुल निर्माणाधीन छ। हालसम्म उक्त पुलको 71% काम पूरा भएको छ। एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण सहयोगमा पोखरादेखि मोगलिङसम्मको 2 लेनको सडकलाई विस्तार गरी 4 लेन र बजार क्षेत्रमा 6 लेन बनाउने गरी विस्तार भइरहेको छ। 2081 वैशाखसम्म काम सक्ने लक्ष्य राखेर चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 121 करोड 31 लाख 13 हजार रुपैयाँमा पूर्वी खण्डको ठेक्का लिएको हो। तर तोकेको समयावधिमा काम सम्पन्न नभएपछि तेस्रो पटक म्याद थप गरी काम भइरहेको छ। अबको पालो एबी न्युज एट बिजनेस। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको हर्मी चौर बलेवा खण्ड कालोपत्र गरिएको छ। साढे गुल्मीको हर्मी चौरदेखि बागलुङको बलेवाससम्मको 44.48 किलोमिटर सडक कालोपत्र गरिएको हो। छोटो समयमै करिडोर कालोपत्र भएपछि स्थानीय उत्साहित भएका छन्।
अब बुटोल जान कहीँ जान पनि हामी बागलुङ गएर पोखरा गएर पोखराबाट घुमेर जानु पर्थ्यो है। हामी धेरै लामो दूरी गर्नु साह्रै उ थियो। अब यो बाटो भएपछि एकदम छोटो बाटो भयो। हामी यहाँबाट लगभग 5 घन्टामा बुटोल पुग्न सकिन्छ है। त्यसले गर्दाखेरि यो हाम्रो बागलुङ जिल्लाको दक्षिण मेघलाई त यो अति सुविधाजनक।
सडकले त धेरै राम्रो बनायो हेर्नुहोस्। यो हामी अब बागलुङ जानलाई नै यहाँबाट लगभग 4-5 घन्टा नै लाग्थ्यो। त्यो बाटोमा गाडीहरू फसिएर त्यो गाडीहरूलाई धकेलेर गर्नु पर्थ्यो भने अहिले त अब हामी 45-50 मिनटमा हामी बागलुङ पुग्छौँ। यो करिडोरले जस एकदमै राम्रो सुविधा।
3 वर्षमा सक्ने गरी कालिका कन्स्ट्रक्सनले 2079 मङ्सिर 26 गते जिम्मा लिएको थियो। तर निर्माण कम्पनीले म्याद सकिन 6 महिना अगावै कालोपत्र पूरा गरेको हो।
इन्जिनियरिङ म्यानेजमेन्ट वर्क सेड्युल हुन्छ। वर्क सेड्युल रिसोर्समा चाहिँ रिसोर्स म्यानेजमेन्ट र टाइम म्यानेजमेन्ट दुई थरीलाई चाहिँ लिएर गयो भने कुनै पनि प्रोजेक्ट, यो मात्रै होइन, जुनसुकै प्रोजेक्ट पनि यदि पब्लिक अब्स्ट्रक्सन आएन भने सम्पन्न गर्न कुनै पनि समस्या छैन। त्यही दुईवटा चिजलाई जुन रिसोर्स म्यानेजमेन्ट र वर्क सेड्युललाई फलो टाइम म्यानेजमेन्ट गऱ्यो भने अवश्य सकिन्छ। मैले मात्रै होइन, सबले पनि गर्न सक्छ। र त्यसको लागि चाहिँ एकदम आफूमाथि इच्छा शक्ति हुनुपर्छ।
बागलुङ खण्डमा पालु खोलादेखि बेलबाससम्मको 24.48 किलोमिटर र गुल्मी खण्डमा हर्मी चौरदेखि पालुङ खोलासम्मको 20 किलोमिटर कालिका कन्स्ट्रक्सनले जिम्मा पाएको थियो। करिब 45 किलोमिटर सडक कालोपत्रको लागि निर्माण कम्पनीले 3 अर्ब 33 करोडमा जिम्मा लिएको थियो। कम्पनीले अझै 65 करोड पाउन बाँकी नै छ। दशकौं सुनसान तिनाउको बसन्तपुर डाँडामा केबल कारको माथिल्लो स्टेसन र कामाख्या देवी मन्दिर सहित पर्यटकीय पूर्वाधार बनेपछि पर्यटक, हिन्दू धर्मावलम्बी र भारतीय पर्यटकको आकर्षण बढेको छ। सञ्चालनमा आएको 2 वर्षमा 3.5 लाख बढी पर्यटकले केबल कार यात्रा गरेको कम्पनीले जनाएको छ। कुल पर्यटक मध्ये भारतीय पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा तेब्बरले वृद्धि भएको छ।
यो 2 वर्षको दौरानमा हामीले करिब 3,70,000 भन्दा बढी यात्रुहरूलाई सेवा दिन सफल भएका छौँ, जसमध्ये यो आर्थिक वर्षमा मात्रै हामीले 1,35,000 भन्दा बढी यात्रुहरूलाई सेवा उपलब्ध गराइसकेका छौँ। सोमध्ये 20 देखि 25% को हाराहारीमा भारतीय पर्यटकहरूलाई हामीले सेवा दिन सकेको छौँ।
कामाख्या देवीको दर्शनले मनोकामना पूरा हुने र जीवनमा आइपर्ने सङ्कट मोचन हुने धार्मिक विश्वासले नेपाल र भारतका विभिन्न शहरबाट भक्तजनहरू उल्लेख्य संख्यामा पुग्ने गरेका छन्।
कामाख्या देवीको दर्शन गर्नाले यस लोकमा सम्पूर्ण सुख शान्ति मिल्छ। साथै घर परिवारमा सुख शान्ति नभएकोहरूको लागि यहाँ आएर माता कामाख्याको दर्शन गर्नुभयो भने उहाँहरूको घरमा सुख शान्ति प्राप्त हुन्छ। साथै कसैको वैवाहिक सम्बन्ध राम्रो छैन, कसैको छोरा छोरी भएको छैन, बच्चा बच्ची भएको छैन भने उहाँहरू पनि आएर माता कामाख्याको दर्शन गर्नुभयो भने उहाँहरूको मनोकामना पूर्ण हुन्छ।
आर्थिक वर्ष 2080-81मा 8% भारतीय आएकोमा चालु आर्थिक वर्षमा बढेर 21% पुगेको छ। दुई वर्षमा झण्डै 50,000 भारतीय पर्यटक आएको कम्पनीले जनाएको छ। तेस्रो मुलुकका पर्यटक संख्या भने 1% भन्दा कम छ। दशकौंसम्म सुनसान पाल्पाको बसन्तपुर केबल कार सञ्चालनमा आएपछि गुलजार भएको छ। बुटवल 3 बमघाटमा तल्लो स्टेशन र पाल्पाको तिनाहुँ गाउँपालिका 3 बसन्तपुरमा माथिल्लो स्टेशन रहेको केबल कारले बुटवल र बसन्तपुरलाई जोडेको छ। 25वटा गोन्डला रहेको केबल कारले दैनिक 6000 पर्यटक आवतजावत गर्न सक्छ। अबको पालो कृषि खबर। चालु आर्थिक वर्षमा कृषि क्षेत्रमा छुट्याइएको 57 अर्ब 28 करोड विनियोजन गरेकोमा आगामी आर्थिक वर्षको लागि 57 अर्ब 48 करोड विनियोजन गरिएको छ। बजेट केही बढेर आए पनि कृषकको लागि कुनै नयाँ कार्यक्रम नभएकोले कृषि क्षेत्र सरकारको प्राथमिकतामा नपरेको देखिएको छ। कृषि मन्त्रालयको बजेट हेर्दा विनियोजित बजेटको आधाभन्दा बढी रासायनिक मल खरिदमा खर्च हुने देखिएको छ। आगामी वर्षको लागि मलको लागि मात्रै सरकारले 28 अर्ब 82 करोड रकम छुट्याएको छ। चालु वर्षमा मल खरिदको लागि सरकारले 27 अर्ब 85 करोड विनियोजन गरेको थियो। सरकारले आगामी वर्ष रासायनिक मलको आपूर्ति वृद्धि गर्दै 6 लाख मेट्रिक टन ल्याउने बताएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भने 3 अर्ब 50 करोड बजेट छुट्याएको छ। आगामी बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने घोषणा गरिए पनि बजेट पर्याप्त छुट्याइएको छैन। कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिने र यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफूल, गैरकाष्ठ, वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्ने सम्मको सरकारी योजना छ। तर पर्याप्त बजेट नछुट्याइएकै कारण यी योजना पूरा हुनेमा संशय छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो दुनियाँको खबर। रुसले युक्रेनमाथि केही दिनमा भीषण आक्रमण गर्ने तयारी गरेको अमेरिकाले खुलासा गरेको छ। शुक्रबार रुसले युक्रेनमाथि 40वटा क्षेप्यास्त्र र 400 भन्दा बढी ड्रोनहरू प्रयोग गरी आक्रमण गरेको थियो।
The city's mayor said multi-story and private residential buildings, as well as educational and infrastructure facilities, were attacked.
रुसले त्यसलाई युक्रेनले गत आइतबार रुसी हवाई आक्रमणमा गरेको हमलाको जवाफ भनेको छ।
In the evening, Russian aircraft attacked again with guided bombs,
यद्यपि सोही हमला नै रुसको जवाफी हमला नरहेको र अझै त्योभन्दा ठूलो हमला केही दिनमै गर्ने तयारी गरेको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्।
he said on Saturday. Kharkiv is one of Ukraine's largest cities and is located about 20 miles from the Russian border. It has been under constant Russian shelling during more than 3 years of the war.
आक्रमण भीषण र विध्वंसकारी हुन सक्ने उनीहरूको चेतावनी छ।
Ukrainian President Volodymyr Zelensky said the attacks were not retaliatory.
रुसको सम्भावित लक्ष्यबारे गोपनीयताकै कारण सार्वजनिक गरिएका छैनन्।
A Ukrainian drone attack in the Moscow region wounded two people.
अमेरिकी संस्था Carnegie Endowment for International पीसका रुस विशेषज्ञ माइकल कोफफ्यानले रुसले युक्रेनी गुप्तचर संस्था एसबीयू मुख्यालय वा अन्य क्षेत्रीय गुप्तचर प्रशासन भवनहरूलाई निशाना बनाउन सक्ने बताएका छन्।
Meanwhile, Ukraine denied Russian allegations on Saturday that it had indefinitely postponed prisoner swaps, accusing Moscow of playing games. Official with Ukraine's National Security and Defense Council, who said Moscow is
अब एबी न्युज एट स्पोर्ट्सको अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद अन्तर्गत एथलेटिक्समा लुम्बिनी प्रदेश च्याम्पियन बनेको छ। लुम्बिनीले सर्वाधिक 4 स्वर्ण पदक जित्दै च्याम्पियन बनेको हो। कर्णाली प्रदेश 2 स्वर्ण र 5 रजत पदकका साथ दोस्रो हुँदा गण्डकी र मधेश प्रदेश समान 2 स्वर्ण, 1 रजत र 1 काँस्य पदकसहित संयुक्त रूपमा तेस्रो भए। 12 स्वर्णको लागि प्रतिस्पर्धा भएकोमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशले समान 1 स्वर्ण हात पारे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज कुल 6वटा स्पर्धामा प्रतिस्पर्धा भएको थियो। छात्र 200 मिटरमा गण्डकीका हेमराज चौधरी पहिलो भए। उनले निर्धारित दूरी 24.9 सेकेन्डमा पूरा गरे। मधेशका आयुष चौधरी दोस्रो तथा कोशीका नितेश भट्टराई तेस्रो भए। सोही स्पर्धाको छात्रामा लुम्बिनीकै अनुजा थारू चौधरी पहिलो भइन्। अनुजाले निर्धारित दूरी तय गर्न 31.4 सेकेन्डमा दूरी तय गरिन्। कोशीकी अस्मिता लामगाडे दोस्रो तथा मधेशकी वर्षा योन्जनले तेस्रो स्थान प्राप्त गरिन्। छात्र 800 मिटर दौडमा छात्रतर्फ बागमतीका हस्त सुनार र छात्रातर्फ लुम्बिनीको चाँदनीले पदक हात पारे।
अब पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
गृह सचिव गोकर्णमणि दुवारीलाई 7 दिने स्पष्टीकरण सोधिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी कर्मचारी पठाएको भन्दै 7 दिने स्पष्टीकरण सोधिएको हो। दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र ती कर्मचारीको नामसहितको विवरण उपलब्ध गराउन प्रधानमन्त्री कार्यालयले भनेको हो। काठमाडौँ जिल्ला अदालतले जीवन चलाउने सहित 60 किलो सुन तस्करी प्रकरणमा फरार रहेका 6 जना चिनिया नागरिक सहित 19 जना प्रतिवादीलाई 35 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरेको छ। मुद्दा दायर भएको र पक्राउ पुर्जी जारी भएको लामो समयसम्म पनि 46 मध्ये फरार रहेका 19 जना अझै सम्पर्कमा नआएको भन्दै अदालतले सूचना निकालेर 35 दिनभित्र अदालतमा आउन भनेको हो। मध्य प्रदेश सरकारको योजना खरिद बिक्रीमा भएको अनियमितता छानबिन गर्न प्रदेश सभामा 10 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको छ। समितिले आर्थिक वर्ष 2081-82 मा विकास योजना तथा कार्यक्रममा भएका अनियमितता सम्बन्धी छानबिन गर्नेछ। आगामी असार 1 देखि 40 मेगावाट बिजुली नेपालले निर्यात गर्नुपर्ने भए पनि बंगलादेशले जेठ मसान्तसम्म प्रतिपत्र एलसी नखुलाउन अन्यल देखिएको छ। गत वर्षको नोभेम्बर 15मा नेपालले निर्यात गरेको बिजुलीको बक्यौता समेत बंगलादेशस्थित बंगलादेश पावर डेभलपमेन्ट बोर्डले अहिलेसम्म नतिरेकोले 6 दिनपछि बिजुली निर्यात अन्यलमा परेको हो। प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा एवं डाक्टर प्रदीप ढकालले लेखेको पाशुपत विश्वकोशको विमोचन गरिएको छ। पुस्तकमा पाशुपत क्षेत्रको महत्व बुझ्न सहज होस् भनी विश्वकोश लेखिएको लेखकहरूको भनाइ छ। पशुपतिनाथको प्रसाद खानु हुँदैन भन्ने गरिएको र खानु हुन्छ कि हुँदैन भन्ने कुरा पुस्तकमा लेखिएको लेखक द्वयको भनाइ छ। बढ्दो गर्मीसँगै बिरामी बढेकै कारण बुटवलमा रगतको अभाव देखिन थालेको छ। रगत अभाव देखिएपछि बुटवलका तुलसी नेउपाने र श्रीमती श्रेष्ठले रक्तदान कार्यक्रम गरी जन्मदिन मनाएका छन्। जन्मदिनमा गरिएको पुण्य कामले केही हद भए पनि रगत अभाव कम गर्न सघाएको सहभागीले बताए। भारतको मुम्बई स्थित ठाणेको मुम्ब्रा रेलवे स्टेशन नजिकै चलिरहेको लोकल ट्रेनबाट करिब 10 जना यात्रु खसेका छन्। घटनामा एकजनाको मृत्यु भएको र 9 जना घाइते भएको जनाइएको छ। सबै घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले 12औं इन्टरनेसनल एथलेटिक्स फोरममा सहभागी हुने ओलम्पिक धाविका सन्तोषी श्रेष्ठलाई विदाई गरेको छ। उक्त इन्टरनेसनल एथलेटिक्स फोरम आगामी बुधबार र बिहिबार स्विजरल्यान्डको लुजेन सहरमा आयोजना हुँदैछ।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
गत 24 घण्टामा कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रह्यो। आज राति गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही देशका बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv log on गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरको सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।